सम्पूर्णमा नमस्कार। यहाँ तपाईहरुले फिगर देख्न सक्नुहुन्छ। यो फिगरमा मैले छवटा कुरालाई देखाउन खोजेको छु। Stroke, vision loss, heart failure, heart attack, sexual dysfunction, kidney disease अथवा फेलियर। अब तपाईहरुले अनुमान लगाउन सक्नुहुन्छ आज हामी के विषयमा छलफल गर्दैछौँ भन्ने कुरा। सबैजनालाई मेरो क्लासमा स्वागत छ। आजको हाम्रो टपिक रहेको छ हाइपरटेन्सन। हाइपरटेन्सन अहिलेको समयमा हाइपरटेन्सन एकदम बढ्दो रूपमा छ। यसलाई डिफाइन गरौँ। Hypertension is defined as persistent elevation of the systolic blood pressure more or equal than 130 mm of Hg and or diastolic blood pressure more or equal than 80 measured on at least two separate occasion. हामीले एउटा कुनै पनि बिरामीलाई प्रेसर मेजर गर्दाखेरि टु सेपरेट अकेजन, एउटै टाइम पिरियडमा होइन, डिफ्रेन्ट टाइम पिरियडमा मेजर गर्दाखेरि चाहिँ उसको systolic blood pressure more or equal than 130 छ र diastolic more or equal than 80 millimeter of mercury छ भने चाहिँ हामी त्यसलाई हाइपरटेन्सन भनेर डिफाइन गर्छौँ साथीहरू है। यो चाहिँ अमेरिकन हार्ट एसोसिएसनको अनुसार हो। अब हामी यसलाई क्लासिफिकेसन गरौँ। हाइपरटेन्सनलाई क्लासिफाई गर्दाखेरि नर्मल्ली हामी नर्मल हैन सिस्टोलिक बिपी, डायस्टोलिक बिपी लिनै पर्छ। नर्मलमा सिस्टोलिक लेस देन 120 हुनुपर्छ र लेस देन 80 हुनुपर्छ डायस्टोलिक। इलिभेटेड बिपी अब 120 देखि 129 मिलिमिटर अफ मर्करी हो है यो, अनि लेस देन 80 भनेको चाहिँ डायस्टोलिक भयो। अब त्यसपछि स्टेज 1, स्टेज 2 भनेर छ। स्टेज 1 130 देखि 139, डायस्टोलिक चाहिँ 80 देखि 89। अब स्टेज 2 हाइपरटेन्सन चाहिँ कस्तो हुन्छ भने more or equal than 140 or more or equal than 90 र हाइपरटेन्सिभ क्राइसिस भनेर more or equal than 180 and or more or equal than 120 diastolic छ भने चाहिँ हामी हाइपरटेन्सिभ क्राइसिस भनेर भन्छौँ। अब तपाईँले के बुझ्नु पर्यो भने यो क्राइसिस भइसकेपछि चाहिँ इमिडिएट इन्टरभेन्सन चाहिन्छ, त्यही भएर हामी अलर्ट हुनुपर्छ। यति क्लासिफिकेसन चाहिँ यो अमेरिकन हार्ट एसोसिएसनको अनुसार नै मैले तपाईँहरूलाई राखिदिएको छु। यति कुराहरू चाहिँ बुझ्नु एकदमै आवश्यक छ क्लासिफिकेसनमा। अब कजेज हेरौँ है त साथीहरू। कजेज भन्ने बित्तिकै प्राइमेरी अथवा प्राइमेरीलाई एसेन्सियल हाइपरटेन्सन पनि भनिन्छ। यसको खासै नो आइडेन्टिफेबल सिङ्गल कजेज, एउटा मात्रै कजेजले गर्दा यो हुन्छ भन्ने चाहिँ छैन। प्राइमेरी यो प्राय गरेर 90 देखि 95% केसेसमा चाहिँ प्राइमेरी हाइपरटेन्सन हुन्छ। अब यसको एसोसिएटेड रिस्क फ्याक्टरहरू चाहिँ के के रहेछ त भन्छ, जेनेटिक प्रिडिस्पोजिसन, फ्यामिली हिस्ट्रीको कुराहरू भयो, फ्यामिलीमा कसैलाई छ भने हुन सक्ने भयो, ओबिसिटी हैन, high salt intake, sedentary life, stress, smoking, excess alcohol intake र एजिङको कारणले गर्दा पनि प्राइमेरी हाइपरटेन्सन चाहिँ हुनसक्छ। अब सेकेन्डरी हेरौँ होइन, 5 देखि 10%मा चाहिँ यो सेकेन्डरी हाइपरटेन्सन हुन्छ। यसमा अन्डरलाइङ डिजिजहरू हुन्छ, जस्तै फर इक्जाम्पल रेनल कजेसले गर्दा क्रोनिक किडनी डिजिज छ, रेनल आर्टरी स्टिनोसिस छ। अब रेनलमा ब्लड सप्लाई गर्ने आर्टरी स्टिनोसिस भइसकेपछि रेनलमा ब्लड सप्लाई हुँदैन, नहुने बित्तिकै ब्लड सप्लाई कम हुने बित्तिकै हाम्रो रेनिन आउँछ, ऱ्यास सिस्टम एक्टिभेटेड हुन्छ। ऱ्यास भनेको हजुरहरूलाई थाहा छ होला, renin angiotensin aldosterone system activate भइसके पछाडि ब्लड प्रेसर बढ्न जान्छ है। पोलिसिस्टिक किडनी डिजिज भनेको चाहिँ कस्तो कन्डिसन हो भने यसमा किडनीमा चाहिँ सिस्ट, एउटा फ्लुइड फिल्ड सिस्टहरू हुन्छ र त्यो फ्लुइड फिल्ड सिस्टले चाहिँ के गरिदिन्छ भने किडनीलाई प्रेसराइज गर्छ नि। अब त्यतिखेर पनि के हुने भयो, किडनीमा ब्लड सप्लाई कम हुने भयो, फेरि ऱ्यास सिस्टम एक्टिभेट हुने भयो है। यसरी अरू हेरौँ, इन्डोक्राइन कजेसले गर्दा पनि हुन्छ, जस्तै कुसिङ सिन्ड्रम, कोर्टिसोल हाई हुन्छ, कोर्टिसोल हाई भएको कारणले गर्दाखेरि पनि फेरि सोडियम र वाटर रिटेन्सन हुने भयो। अनि यो फियोक्रोमोसाइटोमा भनेको चाहिँ एड्रिनल ग्ल्यान्डको ट्युमर हो, यो ट्युमर हुँदा पनि किडनीको फङ्सन चाहिँ इन्टरफियर हुने भयो। त्यसपछि हाइपरथाइरोइडिजम र हाइपोथाइरोइडिजम है। अब हेरौँ, कजेसमै छौँ हामी होइन, कार्डियोभास्कुलर कजेसले गर्दा पनि हुन्छ। यो कोरेक्सन अफ the aorta भनेको कतिलाई थाहा छ, कतिलाई थाहा छैन। मैले फिगर देखाउन कोसिस गरिरहेको छु। यहाँ हेर्नुहोस् त, यहाँ फिगरमा मैले यहाँ डिफेक्ट भनेर देखाएको छु। कोरेक्सन अफ एओर्टा भनेको यहाँनिर चाहिँ एकदम आर्टरी चाहिँ के छ त, यहाँ न्यारोइङ भएको देखाएको छु नि मैले है। यो न्यारोइङ हुनुलाई चाहिँ हामी कोरेक्सन अफ एओर्टा भनेर भन्छौँ। र यो एकदम साँघुरो स्ट्रिक्चर भयो भने पनि ब्लड सप्लाई राम्रोसँग हुन पाउँदैन, फङ्सन इन्टरफियर हुन्छ, जसले गर्दा प्रेसर चाहिँ बढ्ने भयो।
अर्को भनेको ड्रग इन्ड्युस कजेसहरूमा हेरौँ, ओरल कन्ट्रासेप्टिभ पिल होइन। पिल्समा चाहिँ इस्ट्रोजन हर्मोन हुन्छ। इस्ट्रोजनले चाहिँ के गरिदिन्छ भने लिभरलाई यो हाम्रो चाहिँ के हुन्छ भने हर्मोन बढी प्रड्युस गर्छ। कुन चाहिँ हर्मोन भन्दा जस्तै एन्जियोटेन्सिनोजिन चाहिँ एकदमै प्रडक्सन धेरै हुन्छ र त्यो एन्जियोटेन्सिन प्रडक्सन धेरै भयो भने चाहिँ हाम्रो ऱ्यास सिस्टम एक्टिभेट हुने भयो है। एनएसआइडीमा चाहिँ के गरिदिन्छ भने एनएसआइडीले चाहिँ अब यसले के एनएसआइडीले चाहिँ हाम्रो प्रोस्टाग्ल्यान्डिनलाई चाहिँ इनिबिट गरिदिन्छ। प्रोस्टाग्ल्यान्डिनले चाहिँ भासोडाइलेटेसन गराउँथ्यो, अब त्यसलाई इनिबिट गरिदिइसकेपछि यसले कन्स्ट्रिक्ट गर्ने भयो है, अनि जसले गर्दा प्रेसर हाई हुने भयो। अब कोर्टिकोस्टेरोइडमा चाहिँ यसले मिमिक गर्छ है, के को मिमिक गर्छ भने यो एल्डोस्टेरोन कोर्टिसोलको मिमिक गर्छ, जसले गर्दा वाटर र साल्ट चाहिँ रिटेन्सन गराइदिन्छ। अब डिकन्जेस्टेन्टमा यसले पनि के गरिदिन्छ भने यो चाहिँ अल्फा एड्रिनर्जिक चाहिँ स्टिमुलेसन गरिदिएर चाहिँ भासो कन्स्ट्रिक्सन हुन्छ, जसले गर्दाखेरि यो डिकन्जेस्टेन्टले पनि के हुने भयो, प्रेसर बढाइदिने भयो। अब अर्को छ अब्स्ट्रक्टिभ अदर कजेसमा अब्स्ट्रक्टिभ स्लिप एप्निया। अब यसमा चाहिँ हाइपोक्सिया हुन्छ। हाइपोक्सिया हुने बित्तिकै सिम्प्याथेटिक स्टिमुलेसन हुन्छ र ब्लड प्रेसर हाई हुने भयो है। अब प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सनमा चाहिँ हाइपरटेन्सनकै कारणले गर्दा जस्तै प्रि एक्लम्सियाहरू हुन्छ, त्यसले गर्दा हाइपरटेन्सन हुने भयो, यो चाहिँ डिजिजकै कारणले गर्दा हुने भयो है साथीहरू। अर्को नन मोडिफाएबल रिस्क फ्याक्टरमा हेरौँ, एज। एजमा रिस्क इन्क्रिज विथ एज होइन, यो कुरा अब यसलाई त हामीले रोक्न सक्दैनौँ नि त, एजलाई रोक्न सक्छौँ त सक्दैनौँ। जेन्डर भयो होइन, अब जेन्डरलाई चाहिँ सुरु सुरुमा चाहिँ केटाहरूमा हाई हुन्छ, तर आफ्टर मेनोपज चाहिँ केटी मान्छेहरूमा पनि यो इक्वल हुन जान्छ। अनि फ्यामिली हिस्ट्री छ भने मैले अघि नै भनिसकेँ, इथनिसिटी अनुसार पनि यो हुन्छ, जस्तै अफ्रिकन अमेरिकनहरूलाई चाहिँ यो धेरै हुन्छ भनेर भनिएको छ है। अर्को मोडिफाएबल रिस्क फ्याक्टर जसलाई चाहिँ हामी मोडिफाई गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ, अनहेल्दी डाइट होइन, धेरै नुनहरू खाने छ, त्यसपछि पोटासियम लो खाने छ, त्यस्तो अवस्थामा पनि यो हुनसक्छ। ओबिसिटी होइन, यो कुरा मैले अघि नै आइसकेँ, बिएमआई इन्क्रिज छ भने पनि हुनसक्छ। अनि त्यसपछि फिजिकल एक्टिभिटी इनएक्टिभिटीमा सेडेन्टरी लाइफ के बसी मात्रै राख्ने होइन, टोब्याको एन्ड अल्कोहल युज धेरै गर्नेहरूलाई पनि हुनसक्छ। Stress, prolong stress elevated the blood pressure है। अनि अब स्ट्रेस, प्रोलङ स्ट्रेस हुँदा कोर्टिसोल धेरै आउने भयो, कोर्टिसोलले फेरि के गराइदिने भयो त, ब्लड प्रेसर हाई गराइदिने भयो। अनि कोमोर्बिडिटिजमा जस्तै डायबिटिज, डिस्लिपिडिमिया होइन, डायबिटिजको कारणले गर्दा नि हाइपरटेन्सन हुन्छ। डिस्लिपिडिमिया भनेको चाहिँ यस्तो कन्डिसन हो जुन कन्डिसनमा चाहिँ लिपिड, एबनर्मल लिपिडहरू चाहिँ धेरै भएको हुन्छ। जस्तै यसको चाहिँ अब लिपिडहरू त ट्राइग्लाइसराइड, एचडिएल, एलडिएल सुन्नुभएको होला होइन। र अब एचडिएल चाहिँ गुड कोलेस्ट्रोल हो, हामीलाई राम्रो गर्छ। अब अरू धेरै हुन गयो भने चाहिँ यस्तो कन्डिसनलाई डिस्लिपिडिमिया भनेर भनिन्छ। अब प्याथोफिजियोलोजी हेरौँ है त। जेनेटिक एन्ड इन्भाइरोमेन्टल फ्याक्टर जुन मैले अघि नै भनेँ नि, त्यसले गर्दा के गरिदिन्छ, इन्क्रिज सिम्प्याथेटिक एक्टिभिटी गरिदिन्छ, भासो कन्स्ट्रिक्सन हुन्छ अनि पेरिफेरल रेसिस्ट्यान्स इन्क्रिज हुन्छ साथीहरू। यो हुने बित्तिकै renin angiotensin aldosterone system RAAS activated हुन्छ। त्यो हुने बित्तिकै एन्जियोटेन्सिन सेकेन्डले चाहिँ के गरिदिन्छ भन्दा भासो कन्स्ट्रिक्सन गराइदिन्छ है, प्रेसर बढाउनलाई। र अनि एल्डोस्टेरोनले चाहिँ के गरिदिन्छ त भन्दा सोडियम र वाटरको रिटेन्सन हुन्छ, जसले गर्दा ब्लड भोल्युम बढ्छ। अनि ब्लड भोल्युम बढ्नु भनेको कार्डियक आउटपुट बढ्नु हो, पेरिफेरल रेसिस्ट्यान्स बढ्छ र हाइपरटेन्सन यसरी डेभलप हुन्छ। यो प्याथोफिजियोलोजी सिम्पल, एकदम सानो सजिलो मैले तपाईँहरूलाई राखिदिएको छु है। अब साइन एन्ड सिम्टम हेरौँ है त। हाइपरटेन्सन, हाई ब्लड प्रेसर हुँदा चाहिँ हाइपरटेन्सनलाई हामी साइलेन्ट किलर पनि भनिन्छ, because most people have no symptom even with the dangerously high reading है। एकदम हाई रिडिङ हुँदाखेरि पनि कोही कोही मानिसहरूमा चाहिँ सिम्टमै देखिएको हुँदैन। अब टिपिकल्ली माइल्ड अर मोडरेट सिम्टममा चाहिँ हेडेक हुन्छ है, फिलिङ, यहाँ मैले फिगरमा पनि देखाएको छु, फिलिङ डिजी है, एकदम रिङ्गाटा लगाएको जस्तो फिल हुने, नोज ब्लिड हुने, सर्टनेस अफ ब्रेथ हुने, फटिग, कन्फ्युजन हुने, ब्लर भिजन है, धमिलो देखिने। अब सिभियर अथवा इमर्जेन्सी सिम्टममा चाहिँ अब कति भने more or equal than 180, more or equal than 180 by 120 भयो भने चाहिँ यो सिम्टमहरू देखिन्छ। अब यसमा के के देखिने रहेछ त है त? सिभियर हेडेक हुन्छ, चेस्ट पेन अन एकदम सास फेर्न छाती धेरै दुख्छ, त्यसपछि ब्याक पेनहरू हुने, सडन भिजन चेन्जेसहरू आउने, मैले यहाँ फिगरमा पनि देखाएको छु, नमनेसहरू, विकनेसहरू हुने, डिफिकल्ट ब्रिदिङ हुने, यहाँ हेर्नु न सास फेर्न एकदम गाह्रो भइरहेछ, कन्फ्युजन, एन्जाइटी, यो चाहिँ सिभियर कन्डिसनमा हुनसक्छ। इनिसियल स्क्रिनिङ इन्भेस्टिगेसनमा चाहिँ हामीले के के गर्नुपर्छ र यसको पर्पज के हो भन्ने कुरा मैले यसमा देखाउन खोजेको छु। हेरौँ।
Blood pressure measurement. Blood pressure measurement हामी किन गर्छौँ त भन्दा confirm elevated BP on more or equal than two separate अकेजनको लागि चाहिँ हामीले गर्छौँ। यो कुरा मैले अघि नै पनि भनिसकेको छु, होइन? अब यसमा त्यसपछि एम्बुलेटरी बिपी मोनिटरिङ भनेको detect white coat hypertension and masked hypertension। White coat भनेको चाहिँ कस्तो हुन्छ भने क्लिनिकमा आउँदाखेरि मात्रै बढ्ने, अहिपछि चाहिँ नर्मल हुने, होइन? अनि मास्क हाइपरटेन्सन भनेको चाहिँ कस्तो हो भने अब घरमा यो मास्क हाइपरटेन्सनमा चाहिँ घरमा चाहिँ बढ्ने, होइन, तर क्लिनिकमा आउँदाखेरि चाहिँ नर्मल हुने। र होम बिपी मोनिटरिङ भनेको चाहिँ अब जसलाई हाइपरटेन्सन छ भने उहाँले चाहिँ घरमा आफ्नो बिपी मोनिटरिङ गर्नुपर्छ। यसले ट्र्याक डेली बिपी ट्रेन्ड भनेको चाहिँ जहिले पनि अब एउटै टाइममा मेजर गर्ने क्या बिपीलाई चाहिँ, आफ्नो प्रेसर कस्तो छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ यसले हेल्प गर्ने भयो। अर्को बेसिक ल्याबोरेटरी इन्भेस्टिगेसनमा हेरौँ। इन्भेस्टिगेसन र पर्पोज पनि राखिदिएको छु मैले। फास्टिङ ब्लड ग्लुकोज गर्नुपर्ने हुन्छ, रुल आउट the diabetes छ कि छैन, किनभने डायबिटिजले अघि मैले भनेको थिएँ नि त कजेसहरूमा, होइन? सिरम इलेक्ट्रोलाइटमा डिटेक्ट हाइपोक्यालिमिया डिटेक्ट गर्नको लागि, सजेस्ट सेकेन्डरी हाइपरटेन्सन छ कि छैन भनेर। त्यसपछि रेनल फङ्सन पनि गर्नुपर्छ हामीले, किडनी इन्भल्भमेन्ट भएको छ कि छैन, किडनीमा समस्या परेको छ कि छैन भन्ने कुरा थाहा पाउनलाई। लिपिड प्रोफाइल हेर्नुपर्छ कार्डियोभास्कुलर रिस्क एसेसमेन्ट गर्नको लागि, किनभने एलडिएलहरू बढेको खण्डमा चाहिँ अब रिस्क हुने भयो नि त है। त्यही भएर युरिन एनालाइसिसमा चाहिँ प्रोटिन युरिया, किडनी ड्यामेज छ कि छैन भनेर हेर्नको लागि। इसिजी पनि हेरिन्छ। इसिजीले चाहिँ के गर्छ भने लेफ्ट भेन्ट्रिकुलर हाइपरट्रोफी भएको छ कि छैन, एरिथमियाहरू छ कि छैन भन्ने कुरा पत्ता लगाउनलाई चाहिँ हामीलाई सहयोग गर्छ इसिजीले चाहिँ। अब एडिसनल इन्भेस्टिगेसनमा चाहिँ हामी रेनल अल्ट्रासाउन्ड भनेको अब युएसजी गर्नुपर्ने भयो, जसले गर्दा रेनल आर्टरी स्टेनोसिस छ कि छैन भन्ने कुरा चाहिँ पत्ता लाग्छ। प्लाज्मा रेनिन एल्डोस्टेरोन रेसियो पनि हेरिन्छ, जसले गर्दा प्राइमरी एल्डोस्टेरोनिजम छ कि छैन भन्ने कुरा पत्ता लगाउन सजिलो गर्ने भयो। थाइरोइड फङ्सन टेस्टले चाहिँ हाइपर र हाइपोथाइरोइडिजम छ कि छैन भन्ने कुरालाई चाहिँ हामीलाई डिफ्रेन्सिएट गर्न सजिलो हुने भयो। स्लिप स्टडी मैले अघि नै पनि भनेको थिएँ, होइन? पोलिसोम्नोग्राफी गरिन्छ, यसले अब्स्ट्रक्टिभ स्लिप एपनिया छ कि छैन भनेर पत्ता लगाउनलाई चाहिँ हेल्प गर्छ। जम्मै अघिको कजेसहरू जुन जुन थियो, त्यो कजेसलाई नै हामीले इन्भेस्टिगेसन यहाँ के गर्ने भनेर मैले देखाइरहेको छु। अब डायग्नोस्टिक क्राइटेरिया, होइन, यो चाहिँ अमेरिकन हार्ट एसोसिएसनको अनुसारै मैले यहाँ राखिदिएको छु। हाइपरटेन्सन बिपी चाहिँ more or equal than 130/80 millimeter average of two, होइन, two reading on a two separate अकेजनमा हेर्नु पऱ्यो हामीले है। जस्तै एउटै होइन, आज भिजिटमा आउँदाखेरि चाहिँ एउटा थियो भने भोलिको भिजिटको टाइम अर्को थियो र त्यसमा दुवैमा चाहिँ के थियो त, एकदम बिपी चाहिँ हाई थियो भने अब चाहिँ बल्ल हामी हाइपरटेन्सन भनेर भन्छौँ। स्टेज 1 भनेको अब यहाँ मैले अघि नै पनि भनिसकेको थिएँ, 130देखि 139, डायस्टोलिक चाहिँ 80देखि 89। स्टेज 2 भनेको more or equal than 140, more or equal than 90 mm of Hg यति छ भने चाहिँ स्टेज 1, स्टेज 2 भनेर चाहिँ हामी भन्छौँ है। यो कुरा चाहिँ मैले अघि नै भनिसकेको छु। अब हाइपरटेन्सिभ क्राइसिस भनेको चाहिँ त्यो कुरा पनि मैले भनिसकेको छु तपाईँहरूलाई। हामी त्यसरी चाहिँ डायग्नोसिस गर्न सक्छौँ। यो चाहिँ डायग्नोसिसको क्राइटेरिया भयो। अब हेरौँ, होइन, म्यानेजमेन्टमा जाउँ हामी। म्यानेजमेन्टमा लाइफस्टाइल मोडिफिकेसनमा के के गर्ने त, यो चाहिँ जसलाई चाहिँ हामी कन्जर्भेटिभ म्यानेजमेन्ट पनि भन्छौँ है साथीहरू। अब यसमा इन्टरभेन्सन इफेक्ट पनि राखिदिएको छु मैले। र त्यसपछि वेट रिडक्सन गर्नु पर्यो, बिएमआई एकदमै रिडक्सन गर्नु पर्यो। अघि नैको हामीले कजेसमा पनि राखेका छौँ नि त, होइन? ड्यास डाइटलाई फलो गर्नु पर्यो। ड्यास डाइट के हो भन्ने कुरा, यसले fruit, vegetable, low fat dairy र low saturated fat and salt भनेको चाहिँ हाम्रो ड्यास डाइट हो भन्ने कुरा बुझिन्छ। ड्यास डाइट भनेको dietary approach to stop hypertension हो। साल्ट रेस्ट्रिक्सनमा चाहिँ 5 ग्राम साल्ट पर डे खानुपर्छ, योभन्दा बेसी खानु भएन। रेगुलर एक्सर्साइज गर्नु पर्यो। कति गर्ने? 30 मिनट भनेको चाहिँ moderate intensive 5 to 7 days per a week गर्न सकिन्छ। लिमिट अल्कोहल, होइन? यो अल्कोहल चाहिँ अब यति खान सकिन्छ, less or equal than two drinks per day। अनि मेल र फिमेलको रेसियो छ है साथीहरू यो। र स्मोकिङलाई क्विट गर्नु पर्यो। स्मोकिङले अब निकोटिन हुन्छ, भासो कन्स्ट्रिक्सन गराउँछ, यसलाई छोड्नु पर्यो। स्ट्रेस म्यानेजमेन्ट गर्नु पर्यो, किनभने मैले अघि नै भनेको थिएँ कोर्टिसोल रिलिज हुन्छ भनेर। अब म्यानेजमेन्टमै हामी छौँ। फार्माकोलोजिकल म्यानेजमेन्टमा कसरी गर्ने र यसको इन्डिकेसन के हो त, फार्माकोलोजिकल कतिखेर चाहिन्छ त भन्दा स्टेज 2 हाइपरटेन्सन छ। अब स्टेज 2 भनेको हेर्नुहोस् त, यहाँ मैले राखिदिएको छु है। स्टेज 1 भनेको पनि यहाँ मैले देखाइदिएको छु। अब यो कन्डिसन स्टेज 1 छ, स्टेज 2 छ भने हामीलाई मेडिसिन चलाउनु पर्यो है। अब मेडिसिन यो भनेको फर्स्ट लाइनको मेडिसिनहरू थायजाइड डाययुरेटिक, होइन, यसमा हाइड्रोक्लोरोथायजाइड अनि पर्छ। त्यसपछि यो प्रिफर अनकम्प्लिकेटेड हाइपरटेन्सन छ है। अनकम्प्लिकेटेड छ भने चाहिँ यो चलाइन्छ। एसी इन्हिबिटर होइन, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम इन्हिबिटरमा चाहिँ इनालाप्रिलहरू, लिसिनोप्रिलहरू पर्छ। Useful in the diabetic, CKD, heart failure पनि भएको छ भनेपछि यो चाहिँ एसी इन्हिबिटर चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ। एआरबिएस भनेको होइन, मैले अघि नै पनि भनेको थिएँ, लोजार्टान अनि त्यसपछि भाल्सार्टान चाहिँ युज गर्ने रहेछ है। त्यसपछि आएर क्याल्सियम च्यानल ब्लकरमा एम्लोडिपिन, डिलिटाजिन चाहिँ प्रयोग गरिन्छ। यसमा prefer in the elderly and African American पेसेन्ट्सहरूमा चाहिँ स्पेसली यो चलाइने रहेछ र ओल्ड एज छ भने पनि क्याल्सियम च्यानल ब्लकर चाहिँ चलाइदो रहेछ। त्यसपछि अदर ड्रग्समा beta blocker, specially post MI heart failure छ भने चाहिँ बेटा ब्लकर चलाउने रहेछ। एल्डोस्टेरोन एन्टागोनिस्टहरू चाहिँ रेसिस्ट्यान्ट हाइपरटेन्सनमा चाहिँ चलाइन्छ। अब यसमा हामीले यो साथसाथै हामीले म्यानेजमेन्टमै हामीले मोनिटरिङ पनि गर्नुपर्छ। BP check 1 to 2 week after starting therapy, then monthly until the control। हेर्नुहोस् है, lab monitoring, electrolyte, renal function, fasting glucose, lipid, यो सबै चाहिँ रेगुलर बेसिसमा हेर्नु पर्यो। अब हाइपरटेन्सिभ क्राइसिसलाई कसरी म्यानेजमेन्ट गर्ने त भन्दा हाइपरटेन्सिभ क्राइसिसलाई चाहिँ अर्जेन्सी र इमर्जेन्सी गरेर दुई भागमा बाँड्न सकिन्छ। अब अर्जेन्सी छ भने BP more or equal than 180, diastolic चाहिँ 120, without target organ damage छ भने ओरल मेडिसिन ग्रेजुअल रिडक्सन गर्ने, ओरल दिने तर बिस्तारो घटाउँदै जाने। तर हाइपरटेन्सिभ इमर्जेन्सी छ भने चाहिँ हेर्नु त यहाँ BP more or equal than 80, diastolic 80 छ तर विथ अर्ग्यान ड्यामेज छ भने चाहिँ आइभी एन्टी हाइपरटेन्सिभ र आइसियु मोनिटरिङ चाहिन्छ। कम्प्लिकेसन के गर्न सक्छ त हाइपरटेन्सनले? हेर्नु त, हार्ट एट्याक गराउन सक्छ, हार्ट फेलियर गराउन सक्छ, लेफ्ट भेन्ट्रिकुलर हाइपरट्रोफी गराउन सक्छ, ब्रेन स्ट्रोक होइन, मिनी स्ट्रोक भनेको चाहिँ यो TIA, transient ischemic attack, suddenly चाहिँ ब्लड सप्लाई कट अफ हुनु तर फेरि सुचारू हुनु है। कग्नेटिभ प्रब्लमहरू हुनसक्छ, किडनी, क्रोनिक किडनी डिजिज हुनसक्छ, किडनी फेलियर हुनसक्छ, I retinopathy, vision loss हुनसक्छ। सुन्नुभएको होला नि सुगरले के अरे प्रेसरले गर्दाखेरि आँखा बन्द ऊ भएको भनेर है। त्यही भएर ब्लड भेसल्समा एन्युरिजम, हार्डेड, यो आर्टेरियोस्क्लेरोसिस हुनसक्छ होइन। अदर चाहिँ सेक्सुअल डिस्फङ्सन, मेटाबोलिक सिन्ड्रमहरू हुनसक्छ है। अब नर्सिङ म्यानेजमेन्ट के गर्ने होला त? अब यो नर्सिङ म्यानेजमेन्ट चाहिँ म प्रायः जसो गरेर सर मात्रै भनिदिन्छु, किनभने कति कुरा गइसकेको छ है। Vital sign, health history, physical exam, lab टेस्टहरू जुन सबै कुरा मैले भनिसकेको छु। भाइटल साइन त लिनै पर्यो हामीले होइन। हेल्थ हिस्ट्री अब फ्यामिलीमा कसैलाई छ कि छैन भन्ने कुरा पत्ता लगाउन लिनै पर्यो। फिजिकल इक्जाम गर्नु पर्यो। Complication like heart failure, stroke, kidney ड्यामेजहरू छ कि छैन हेर्नु पर्यो। ल्याब टेस्टहरू गर्नु पर्यो है, जुन कुरा मैले भनिसकेको छु। अब पेसेन्टलाई एजुकेसन चाहिँ के गर्ने? डायटरी मोडिफिकेसनको कुराहरू, ड्यास डाइटको बारेमा तपाईँले एकदमै फोकस गर्नुपर्ने हुन्छ। अल्कोहल, क्याफिनको बारेमा भन्नुपर्ने हुन्छ। वेट म्यानेजमेन्ट, बिएमआई घटाउनु पर्यो भन्ने कुरा भन्नु पर्यो होइन। एक्सर्साइजमा, एक्सर्साइज अघि नै मैले भनिसकेको छु, रेकमेन्डेड मोडरेट एरोबिक एक्सर्साइज होइन, walking, swimming for at least 30 minute most day of the विकमा चाहिँ हामीले गर्नु पर्यो भन्ने कुरा भन्नुपर्छ। पेसेन्ट एजुकेसनकै कन्टिन्युसनमा स्मोकिङ सिसेसनको कुराहरू, मेडिकेसन एडहेरेन्सको कुरा, मेडिकेसन टाइमली खानु पर्यो भन्ने कुराहरू सिकाउनु पर्यो होइन। स्ट्रेस म्यानेजमेन्टको कुरा मैले अगाडि पनि भनिसकेको छु है। त्यसपछि फार्माकोलोजिकल म्यानेजमेन्टमा एन्टी हाइपरटेन्सिभ मेडिकेसनहरू टाइमली दिनुपर्छ। यसमा चाहिँ नर्सेसको ठुलो रोल छ होइन। एन्टी हाइपरटेन्सिभ मेडिकेसनहरू मैले अघि नै भनेको थिएँ, diuretic, ACE inhibitor, angiotensin second receptor blocker होइन, calcium channel blocker, beta blocker र अल्फा ब्लकर, यिनीहरू चाहिँ राम्रोसँग दिनुपर्छ र यिनीहरूको साइड इफेक्टलाई पनि हामीले चाहिँ मोनिटरिङ गर्नुपर्छ। साइड इफेक्टलाई मोनिटरिङ गरेर अब सिभियर साइड इफेक्टहरू छ भने चाहिँ हामीले नोटिफाई गर्नुपर्ने हुन्छ। लाइफस्टाइल मोडिफिकेसनमा चाहिँ हामीले सोसियल सपोर्ट होइन, अब के गर्ने त भन्दा encourage family or community support, lifestyle changes and medication एडहेरेन्सको कुराहरू भनिदिनु पर्यो है। अनि बिहेभियरल काउन्सिलिङको कुराहरू काउन्सिलिङ गरिदिनु पर्यो। त्यसपछि आएर प्रिभेन्टिङ कम्प्लिकेसनको लागि हामीले के गर्नुपर्छ? मोनिटर फर हाइपरटेन्सिभ इमर्जेन्सी होइन। यो कुराहरूलाई सिभियर हेडेक छ, चेस्ट पेन छ, सर्टनेस अफ ब्रेथ छ, भिजन चेन्जेस छ भने इमर्जेन्सी इन्टरभेन्सन गर्नुपर्ने हुन्छ। प्रिभेन्ट अर्ग्यान ड्यामेजको लागि monitor for sign of end organ damage like retinopathy, nephropathy, heart failure, early intervention गऱ्यो भने केही हदसम्म भए पनि जोगाउन सकिन्छ है त। अनि collaboration with the health care टिमसँग हामीले कोलाबोरेसन गर्नुपर्ने हुन्छ नि त। रेफर टु स्पेसलिस्ट, अब जस्तै आँखा धमिलो देखिँदैछ, आँखामा प्रब्लम आउँदैछ भनेपछि हामीले त्यस्तै सम्बन्धित ठाउँमा पठाउनु पर्यो होइन। त्यही अनुसार चाहिँ हामीले जस्तै नेफ्रोलोजिस्ट, किडनीमा समस्या छ भने नेफ्रोलोजिस्टकोमा पठाउनु पर्यो।
है। अनि रेगुलर फलोअपको कुरालाई एकदमै इम्पोर्टेन्ट इम्फासिस दिएर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। ल, आज अब मैले चाहिँ तपाईँहरूलाई हाइपरटेन्सन भनेको के हो, हाइपरटेन्सनलाई कसरी डिफाइन गर्न सकिन्छ, यसको कजेसहरू के के रहेछ, यसको क्लासिफिकेसन के के रहेछ, साइन एन्ड सिम्टम के के रहेछ, प्याथोफिजियोलोजीदेखि लिएर नर्सिङ म्यानेजमेन्ट चाहिँ मैले सम्पूर्ण छोटो रूपमा चाहिँ मैले तपाईँहरूलाई यो एज अ सबै एउटा हाइपरटेन्सनको बारेमा चाहिँ बताउन खोजेँ। र ड्यास डाइटको बारेमा म अर्को भिडियोमा राखिदिन्छु। ड्यास डाइट एकदमै इम्पोर्टेन्ट छ हाइपरटेन्सन रिड्युस गर्नको लागि चाहिँ। तपाईँहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभयो भने नयाँ नयाँ भिडियोहरू अब तपाईँहरूले चाहिँ हेर्न पाउनुहुनेछ। र सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद।